सरकारी क्षेत्रमा धेरै ठाउँमा हाम्रा इन्जिनियर छन्, हाम्रा डाक्टर छन्, हाम्रा तपाईँको अफिसरहरू छन्, हाम्रा अधिकृतहरू छन्। सुर्खेत होराइजन एकाडेमी हामी केही आर्जन गर्नुको लागि खोलेको कदापि होइनौँ। एउटा सुर्खेत होराइजन एकाडेमीमा पढेको बच्चा आज अन्तर्राष्ट्रिय लेभलमा एउटा छोरी त्यत्रो प्यासेन्जरहरूलाई बोकेर पाइलट बनेर अहिले देश विदेश उनले यात्रुहरूलाई सेवा दिन्छन्।
कुरा सुन्दैछु गाँठो परेछ छातीभरि।
यो विद्यालयको इतिहास हेर्ने हो भने यो एउटा विशिष्ट समयमा स्थापना भएको विद्यालय हो। तपाईँ हामी सबैलाई थाहा छ, द्वन्द्वकालमा सबै कुराहरू समस्यामा थिए। त्यो समस्यालाई कसरी उजागर गर्न सकिन्छ, समस्यालाई कसरी पार लगाउन सकिन्छ भन्ने विषयलाई एउटा यो क्षेत्रका, यो सुर्खेतका समाजसेवीहरू एक ठाउँमा बसेर हाम्रा बच्चाहरू, यो क्षेत्रका बच्चाहरू, यो क्षेत्रका विद्यार्थीहरू अब धेरै समस्यामा पर्न सक्छन्। सामुदायिक विद्यालयले मात्रै धान्न सक्ने अवस्था हुन्न, हामी सबै मिलेर केही गर्नुपर्छ भनेर हामीले एउटा विद्यालयको परिकल्पना गऱ्यौँ। यो मात्र होइन, एउटा नाफारहित हिसाबले जानुपर्छ भनेर सहकारी माध्यमबाट यो विद्यालयको स्थापना भएको हजुर सबैलाई थाहा नै छ। हामी यो विद्यालयबाट आर्जन गर्नुभन्दा पनि यो क्षेत्रमा एउटा कुशल भोलिका भविष्य यो क्षेत्रलाई लिडर गर्ने खालका विद्यार्थीहरू उत्पादन गर्नुको लागि हामी लागि परेका छौँ। तपाईँहरूलाई थाहै छ, अहिले विद्यालयले धेरै ठाउँमा हामीलाई खुसी लाग्छ। हामी गयौँ भने सुर्खेत हस्पिटल गयौँ भने त्यहाँ हाम्रा डाक्टरहरू छन्। नगरपालिका र अन्य तपाईँको ठाउँहरूमा गयौँ भने सरकारी क्षेत्र जो इन्जिनियरहरूको ठाउँमा गयौँ भने त्यहाँ हाम्रा इन्जिनियरहरू छन्। साह्रै खुसी लाग्छ। त्यति मात्रै होइन, डुल्लुदेखि लगेर अन्य जुम्लादेखि लगेर अन्य ठाउँ सबै ठाउँमा गयौँ भने निर्माण क्षेत्रमा सबैभन्दा ठुलो भूमिका दिने ठाउँ सरकारी क्षेत्रको ठाउँमा गयौँ भने त्यहाँ हाम्रा इन्जिनियरहरू छन्। साह्रै खुसी लाग्छ। अस्ति भर्खरै कर्णाली उत्सव भएको थियो। कर्णाली उत्सवमा त्यहाँ एउटा पाइलट बहिनीले बोलिरहेकी थिइन्। त्यो पाइलट बहिनी सृजना रावत यस्तै अभिभावक बेलामा उनले एउटा बोलेको शब्द आज पनि हामीलाई थाहा छ। आमा भन्ने एउटा सानो वर्डहरू उनले बोलेकी थिइन्। त्यो वर्डले गर्दा मेरो मन पनि त्यो बेला छोएको थियो। त्यो बेला म उद्घोषण कार्यक्रम चलाइरहेको थिएँ। तिनी बहिनी 8 क्लासमा पढ्ने, 8 क्लासमा जिल्लामा राम्रो अङ्क ल्याएर उनले पास गरिन्। पछि गएर उनी अहिले पाइलट भएर अन्तर्राष्ट्रिय हवाई जहाजहरू चलाउँछिन्। तपाईँ हामीलाई एउटा गर्वको कुरा हो। एउटा सुर्खेत होराइजन एकाडेमीमा पढेको बच्चा आज अन्तर्राष्ट्रिय लेभलमा एउटा छोरी त्यत्रो प्यासेन्जरहरूलाई बोकेर पाइलट बनेर अहिले देश विदेश उनले यात्रुहरूलाई सेवा दिन्छन्। म पनि एक दुईचोटि त्यो प्लेनमा चढ्न मौका पाएको थिएँ। सृजना मेरो बहिनी हो भन्दाखेरि, यो हाम्रो होराइजनमा पढेको छोरी हो भन्दाखेरि मलाई पनि गर्व लागेको थियो। तपाईँहरू सबैलाई एउटा गर्व मान्नुहोस्, हामी सुर्खेत होराइजन एकाडेमी हामी केही आर्जन गर्नुको लागि खोलेको कदापि होइनौँ। यो तपाईँहरूले बुझ्नुपर्छ। आज तपाईँको अगाडि यो घर जुन ठडिएको छ, सुर्खेतको सबैभन्दा पहिलो भूकम्पलाई थेक्ने खालको हामीले यो भवन बनाएका छौँ। यति मात्र होइन, भोलि भूकम्पले सबै ठाउँ समस्यामा पर्यो भने, यो वरिपरिका क्षेत्रहरूमा जनताहरू समस्यामा पर्यो भने यो विद्यालयले तपाईँहरूलाई सेवा गर्ने पनि हामी यो माइकबाट तपाईँ हाम्रो यो विद्यालयका सञ्चालकहरू जति छौँ हामी त्यो पनि सेवा गर्न तयार छौँ। यति मात्र होइन, आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूलाई म पटक पटक भन्ने गरेका छौँ हामीले, अभिभावकज्यूले आफ्ना बच्चाहरूलाई घरमा विशेष केयर गरिदिनुहोस्। त्यहाँभन्दा फाल्तुको समय जुन छ त्यो समयलाई तपाईँहरूले युज गरिदिनुहोस्, अलिकति युटिलाइज गरिदिनुहोस्। बच्चाहरूलाई बनाउने काम हामी गर्छौँ। हामीले बोल्ने मात्रै होइन, मैले तपाईँहरूलाई अघि उदाहरण दिएँ। सरकारी क्षेत्रमा धेरै ठाउँमा हाम्रा इन्जिनियर छन्, हाम्रा डाक्टर छन्, हाम्रा तपाईँको अफिसरहरू छन्, हाम्रा अधिकृतहरू छन्। धेरै ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। इभन यो क्षेत्रको, कर्णाली क्षेत्रको एउटा अब्बल स्कुलका रूपमा सुर्खेत होराइजन एकाडेमी स्थापना भइसकेको छ। म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँ ढुक्क हुनुहोस्। हामीसँग धेरै अनुभवी प्राप्त प्रिन्सिपल सर हुनुहुन्छ। म यहाँ घनश्याम सर हाम्रो प्रिन्सिपल हुनुहुन्छ, जसले यो क्षेत्रमा शैक्षिक क्षेत्रका लागि धेरै धेरै अनुभव पनि बटुलिसक्नु भएको छ र उहाँले धेरै लगनशील तरिकाले यो विद्यालयलाई एउटा उत्कृष्ट विद्यालय बनाउनुको लागि रात दिन तल्लीन हुनुहुन्छ। म तपाईँहरू सबैलाई अनुरोध गर्दै विद्यार्थी भाइ बहिनीहरू लगनशील साथ आफ्नो लक्ष्यमा प्राप्ति गर्नका लागि, आफ्नो उद्देश्य प्राप्त गर्नका लागि तपाईँ रात दिन लाग्नको लागि म अनुरोध गर्छु। र भोलिका दिनमा यदि हामीले, जो हामी यही सुर्खेतका व्यक्ति हौँ, हामीले हाम्रा बच्चाहरू बनाउन सकेनौँ भने बाहिरको मान्छेहरू, बाहिरका व्यक्तिहरू आएर सुर्खेत बनाइदेलान्, हाम्रा बच्चा बनाइदेला भनेर हेऱ्यौँ भने त्यो तपाईँको हेराइ मात्र हुनेछ।